नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। धरान बजार कुनै समयमा यो ठाउँ काठ चिरान हुने हुँदा नामै धरान बन्यो। बिस्तारै यहाँबाट उत्तरी पहाडी जिल्लाहरू धनकुटा, भोजपुर, पाँचथर, सङ्खुवासभा आदि जिल्लाबाट बसाई झर्न थालेपछि यो थलो भरिँदै गयो। अहिले पूर्वी जिल्लाको विशाल सहरमा परिणत भएको छ। अन्य सहरभन्दा व्यवस्थित, सफा लाग्ने यो सहर पर्यटकीय स्थलकै रूपमा विकसित भएको छ। चिसोमा हुस्सुको सिरक ओढेर न्यानो महसुस गरिरहेको धरान पहाडको फेदीमा थकाई मारेझैँ चन्द्रमा आकारमा फैलिएको धरानको कृषि योग्य जमिन घरले भरिँदै गयो। हरेक दिन सहरवासीलाई चाहिने कृषि उपज कि दक्षिणतिरबाट कि उत्तरतिरबाट वा दायाँ बायाँबाट आउने गर्छ। धरानदेखि 7 किलोमिटर मोटर बाटोमा रहेको यो बस्ती पानमारा जाने बाटोको बीचमा पर्ने यो ठिङ्गाबारी हो।
के पाउनु छ मरिजाने यो ज्यानै, के लानु छ र के पाउनु छ मरिजाने यो ज्यानै, झिली र बेली हेरौँ न बजार धरानै।
खेतीयोग्य जमिन प्रशस्त देखिने यो बस्तीले उत्पादन गरेको कृषि उपज सबै बिक्री हुने थलो धरान सहर नै हो। विष्णुकुमार सुनुवार बाजे ब्रिटिस आर्मीमा, बुबा पनि ब्रिटिस आर्मीमै। बाजे हुनुहुन्न, बोजूले पेन्सन थाप्नुहुन्छ। तर जेठा छोरो विष्णुले सेनाका जागिर खाएनन् र रोजगारीको लागि रोजे खाडी मुलुक।
मेरो चाहिँ चक्कर विदेशमै नै थियो। विदेश अब पहिला सुरुवातमा दुबई गएर आएँ, त्यस पछाडि अब अफगानिस्तान जाने भनेर गइयो, त्यसमा पैसा धेरै डुबाइयो। अनि त्यस पछाडि आएर चाहिँ कतार मैले यहीँ एउटा बस किनेर यहीँ सञ्चालन गरिरहेको थिएँ मैले।
स्थानीय राजनीतिक एक नेताले उनलाई सुझाए, तिम्रो यत्रो जमिन छ, किन जान्छौ विदेश, यहीँ केही गर।
विदेश गएर म फर्केर आइसकेपछि मलाई चाहिँ एउटा हाम्रो यहाँ चन्द्र भुजेल भन्ने दाइ हुनुहुन्छ, उहाँले सल्लाह दिनुभयो, सुझाव गर्नुभयो, उहाँसँग भेट भयो, तपाईँको त यत्रो धेरै जग्गा छ, जमिन छ, अनि तपाईँ किन खालि विदेश मात्रै भन्नुहुन्छ, आफ्नै देशमा गर्नुहोस् न, तपाईँ आफ्नो देशमा गऱ्यो भने केही त हुन्छ। अनि के चाहिँ गर्ने त भनेर भन्दाखेरि उहाँले नै त्यो दर्ता गर्नुदेखि लिएर प्राली खोल्नेमा दर्ता गर्नुदेखि लिएर सबै कुराहरू उहाँले देखाउनु भयो। दर्ता गरेर मैले एक साल त्यत्तिकै नै राखेँ मैले। अनि राखेपछि अब त्यसलाई रिन्यू गर्नुपर्ने अवस्था आएपछि मैले अब त्यत्तिकै पैसा किन तिरिराख्ने त, व्यवसाय सुरु गरौँ न त भनेर सुरुवात गरेँ मैले।
कानुनी रूपमै फार्म दर्ता गराए र नाम राखे Shri Matribhumi Agriculture and Farming Private Limited.
2069 साल चैत 3 गते दर्ता गरेर मैले चाहिँ 2071 देखि चाहिँ फर्मलाई स्टार्ट गरेको। मैले सुरुमा यो मातृभूमि एग्रिकल्चर फारम स्टार्ट गर्दाखेरि 2-3वटा गाईबाट स्टार्ट गरेको। मसँग एउटा भैँसी थियो, 3वटा गाईहरू थियो। त्यसपछि क्रमगतमा बढाउँदै बढाउँदै अहिले आएर मेरो 15-20वटा गाईहरू छन्, भैँसीहरू 8-10वटा छ। मेरोमा अहिले हालसाल बाख्रा पनि छन्, बोयर जातको बोकाबाट उत्पादन भएको, लोकलमा क्रस गरेर उत्पादन गरेको पाठापाठीहरू छन् अहिले। अनि बङ्गुर पनि छ मसँग, 10-12वटा जस्तो बङ्गुर छन्, माउहरू 8-10वटा छन्।
उनको यो घर हो। यहाँ झुन्डाइएका कपडा जस्तै उनको व्यवसाय पनि थरी थरीको छ। मासुका लागि खोरहरू सुँगुर, बङ्गुर र बाख्राले भरेका छन्। दुधका लागि गाई र भैँसीले गोठ भरेका छन्।
कृषिमा चाहिँ नलाग्ने नै सोच थियो, अलिक विदेशै जाने मात्रै सोच थियो त्यतिखेर चाहिँ। जब लागिसकेपछि चाहिँ अब यसो रस बिचेपछि चाहिँ विदेश होइन अब यहीँ गर्ने भन्ने चाहिँ धेरै इच्छा जागेको छ। अझै के गरौँ भन्ने अझै चाहना छ। अझै तरकारी चाहिँ हाइड्रोपोनिक सिस्टमको तरकारी खेती गर्ने अनि हाइड्रोपोनिक घाँसहरू उत्पादन गर्ने अझै सोचहरू यस्ताहरू छन्।
जमिनमा तरकारीले भरेका छन्। विभिन्न पंक्षीहरूले आँगन भरिएको छ। एकीकृत कृषि व्यवसायको ढाँचामा उनले आफ्नो व्यवसाय सञ्चालन गरेका छन्। 5 लाखबाट उनले आफ्नो व्यवसाय सुरु गरेका थिए।
उतैबाट नै कमाएको, यता सबै गरेर 5 लाखबाट सुरुवात गरेको मैले। अनि त्यस पछाडि मैले वाणिज्य ब्याङ्कबाट मैले 20 लाख रुपियाँ लोन लिएर अलिकति फर्म बढाएँ। अनि त्यस पछाडि अब त्यही बढ्दै बढ्दै अहिले आएर चाहिँ मैले कृषि विकास ब्याङ्कबाट पनि लोन लिएको छु 50 लाख जस्तो। गर्दाखेरि अहिले त्यो 80-90 लाख रुपियाँ जति चाहिँ मेरो यसमा लगानी भइसकेको छ।
यी सबै हेरचाह विष्णुकै परिवारले गर्छन्। उनको ठूलो परिवार छ। 2 जना मात्र स्थानीय कामदार राखेका छन्।
अनि मैले काम गर्ने चाहिँ प्रायः गरेर हामी घर परिवारै छौँ। त्यसमा फाल्टु भनेको काम गर्ने 2जना मान्छे राखिरहेको छु मैले। उहाँलाई महिनाको 10,000 रुपियाँ दिइरहेको छु उहाँलाई। अनि अब त्यस पछाडि अनि घर परिवारबाटै हामीले सबै नै गरिरहेछौँ। हामीले अहिलेसम्म सपोर्ट घर परिवार आमा बुवादेखि लिएर श्रीमती सबै भाइ बुहारीहरूबाट पनि बाटै हामीले गरिरहेछौँ। प्रायः फ्यामिलीबाटै हामीले बढी गरिरहेछौँ।
विष्णुलाई आफ्नै देशमा गर्यो भने राम्रो हुँदो रहेछ भन्ने निष्कर्षमा पुगेका छन्। अब उनलाई 2000 जति कुखुरा पाल्ने र भएका खोर गोठको राम्रो व्यवस्थापन गर्ने हतार छ।
र म अझै गोठलाई नै निरन्तर दिन चाहन्छु। मेरो गोठ अलिकति सुधार गर्नुपर्ने छ। मेरो बाख्राको गोठहरू पनि अलिकति व्यवस्थित भएको छैन, उसलाई सुधार गर्न चाहन्छु म। अनि अब यो जुन अहिले बनाएको यसमा चाहिँ म 2000वटा लेस कुखुरा, अन्डावाला कुखुरा हाल्नलाई यो चाहिँ रेडी अवस्थामा छ। अब सहयोग भयो भने मैले चाहिँ त्यो गाई गोठ गाईहरू अलिक राम्रो जातको गाईहरू किन्ने, ल्याउने, खरिद गर्ने अनि बाख्राको खोर अलिक राम्रो बनाएर मेरो चाहिँ बोयर जातको बाख्रा पाल्ने मेरो चाहिँ ठुलो चाहना छ।
उत्पादित वस्तुको बजार धरान सहर छँदैछ। समस्या भनेको गाईले बाछो पाउनु, पशु प्रजनन हो।
मैले दुध चाहिँ 60 रुपियाँ लिटरदेखि लिएर 100सम्ममा दिएको छु। भैँसीको 100ले दिन्छु म, अनि गाईको 65ले दिइरहेको छु अहिले।
बजार चाहिँ धरान बजारै हो, अनि यही देउरालीमा हाम्रो बजार चाहिँ धरानै लानुपर्छ सबै कुरा। अनि अहिले 11वटा गाई दुना छन् अनि भैँसी 3वटा छन्। गर्दाखेरि अब 100 लिटर दुध मेरो दैनिकी चाहिँ अहिले दैनिकी हुन्छ। अब गाईमा चाहिँ बहर जन्मिँदाखेरि चाहिँ धेरै नै समस्या। अब हामीले भनेको रेटमा बेच्न पनि नसक्ने, अनि बहर जन्मिन्छ, जन्मिसकेपछि तपाईँको 2-3 महिना 4-5 महिनामा हामीले त्यसलाई चाहिँ त्यसै नै दिएर पठाइदिन्छौँ।
त्यसैगरी सरकारी निकायबाट धेरै झन्झटिलो प्रक्रियाबाट नभई बैंकबाट ऋण लिँदा होस् या अनुदान सहज भइदिए हुन्थ्यो भन्ने विष्णुको धारणा छ।
अलिक सबैभन्दा समस्या चाहिँ किसानलाई चाहिँ ब्याङ्कतिर जाँदाखेरि पनि अलिकति गाह्रो, त्यो कागज मिलाउनु पनि समस्या, अलिक धेरै झन्झट हुने। अब यस्तै बाहिर फाल्टु भनौँ न अब अडिटरदेखि लिएर अब हरेक व्यक्तिले चाहिँ अलिकति ठग्ने कामहरू यस्तो चाहिँ हुँदो रहेछ। के जानकारी नभएको कारणले होला हामीलाई अब अनुभव पनि छैन त्यो सम्बन्धी। उहाँले गरिदिनुहोस् यस्तो गरिदिनुहोस् भन्दाखेरि अब यस्तो यस्तो भनेर अलिकति यस्ता कुरामा चाहिँ अलिक समस्या छ।
विदेशी भूमिमा भन्दा आफ्नै भूमिमा धेरै गर्न सकिने निचोडमा पुगेका विष्णु अत्यन्तै खुसी छन्।
विदेशमा जानुभन्दा आफ्नै देशमा नै गर्दाखेरि कृषिमा धेरै कुराहरू पाइने रहेछ। नगर्दाखेरि चाहिँ यसमा अनुभव नहुन्जेलसम्म चाहिँ अलिक समस्या, कसरी गर्ने के गर्ने भन्ने, तर गर्दै गइसकेपछि चाहिँ यसमा धेरै कुराहरू कृषिमा हुने रहेछ। यसमा गर्ने सम्भावना पनि धेरै रहेछ कृषिमा।
आफ्नो परिवारमा बसेर यही फार्मको माध्यमबाट उनले 15 जनाको परिवार पालेर पनि वर्षको 5 देखि 7 लाख बचत गर्न सफल भएका छन्।
चाहिँ हालसालमा यही सबै किसान खेतीबाटै, यही व्यवसायबाटै नै, फर्मबाटै नै छ सबै कुराहरू। यसो तरकारी सरकारी खेती केहीबाट नै हाम्रो व्यवसाय चलिरहेछ। खर्च त अब चोकरदेखि लिएर दाना सबै किनेरै दिनुपर्छ। दिँदाखेरि खर्च सबै काटेर त्यही भनौँ न महिनामा 40-50 हजार जति चाहिँ हुन्छ।
यस्तै यस्तैलाई गर्नु पर्ला।